यस भिडियोमा रहेर हामीले लरेन्स ओटिस ग्राइमद्वारा लिखित essay The Black Table Is Still There को समरी नेपालीमा बुझ्नेछौँ। The Black Table Is Still Thereमा लेखकले अमेरिकामा सयौँ वर्षसम्म भएको रेसियल सेग्रिगेसनको एकदम गहिरो साइकोलोजिकल असरलाई प्रस्तुत गरेका छन्। रेसियल सेग्रिगेसन भन्नाले ब्ल्याक र व्हाइटलाई छुट्टा छुट्टै किसिमको सेवा सुविधाहरू जस्तै हेल्थ केयरमा, जब र अन्य सरकारी सुविधाहरूमा अफ्रिकन अमेरिकन ब्ल्याक पिपुलहरू लिगल्ली नै व्हाइट पिपुलबाट सेपरेट थिए। तर 1954मा सुप्रिम कोर्टले सबै सेवा सुविधामा ब्ल्याक र व्हाइटलाई एकै ठाउँमा गाभ्ने निर्णय गर्यो, इन्टिग्रेसनको निर्णय गर्यो। तर सयौँ वर्षसम्म यो चलेको हुनाले लिगल्ली रूपमा भेदभाव हटे पनि यो मानिसको माइन्डबाट हट्न सकेन। इन्टिग्रेसनभन्दा पहिले ब्ल्याकहरूको छुट्टै ब्ल्याक टेबल हुन्थ्यो, तर त्यो टेबल इन्टिग्रेसन गाभिएपछि, एकीकरणपछि पनि त्यही नै थियो। ब्ल्याक स्टुडेन्ट आफैले व्हाइटसँग मिक्स नभएर छुट्टै बस्न रुचाउँथे। तपाईँहरूको राम्रो बुझाइको निम्ति यो लेखककै आवाजमा यो समरी बनाइएको छ। ल अब सुरु गरौँ। मेरो पुरानो जुनियर हाई स्कुलको हालचालेको भिजिटमा मैले त्यो देखेँ जुन मैले अब देख्छु भनेर सोचेको पनि थिएन, जुन मेरो लागि डरको विषय थियो। ती सबै क्याफेटेरियामा भएका ब्ल्याक लन्च टेबलहरू। यो 27 वर्षको अवधिमा मलाई कुनै चिजले सबैभन्दा बढी असर पार्यो त त्यो केवल ब्ल्याक लन्च टेबलहरू हो। ती टेबलहरू किन अझै त्यहीँ छन्? ब्ल्याक बच्चाहरूले आफूले आफैलाई किन अलग राख्छन्? अरूमा भन्दा पनि स्कुलमा यो किन जस्ताको त्यस्तै रह्यो? यो रियालिटीले मेरो बारेमा के भन्छ जब मैले ती ब्ल्याक टेबलमा बस्न अस्वीकार गरेँ? प्रत्येक दिन 3 वर्षसम्म प्रत्येक दिउँसो फोर्थ पिरियडपछि म अरू 12-14 वर्षका 600 बच्चाहरूसँग क्याफेटेरियातिर लाग्थेँ। 27वटा निलो कलरको टेबलमध्ये एउटामा बस्थेँ। म जोसँग हिँडे पनि, हुन त धेरै जस्तो म व्हाइट फ्रेन्डसँगै हिँड्थेँ, र म जस्तो मुडमा भए पनि जोसँग हिँडे पनि एउटा कुरा सियोर थियो, म ब्ल्याक टेबलमा बस्दिनँ। मलाई के भएको थियो? म केसँग डराएको थिएँ त? मैले त्यो डिसिजनलाई एकदमै बहादुरीको डिसिजन सोच्ने गर्थेँ, हाम्रो ब्ल्याक कम्युनिटीले चाहेको इन्टिग्रेसन, एकीकरणसँग सम्बन्धित। तर त्यति बेला म जम्मा 12 वर्षको थिएँ र यथार्थमा भन्ने हो भने त्यो मेरो क्रियाकलापमा कुनै बहादुरी थिएन। मैले ब्ल्याक टेबल एभोइड गर्नुको सिम्पल कारण थियो, यदि म ब्ल्याक टेबलमा बसेँ भने मेरा व्हाइट फ्रेन्डहरूसँग सम्बन्ध राम्रो हुँदैन भन्ने डर थियो। यदि म त्यहाँ बसेँ भने म व्हाइट विरोधी हुन्छु भन्ने मेरो सोचाइ थियो। के ब्ल्याक टेबलको अर्थ यही हो त? के ब्ल्याक टेबलको अर्थ व्हाइट विरोधी हो त? तर आजभोलि म त्यस्तो सोच्दैन। त्यति बेला तिनी ब्ल्याक टेबलहरूको प्रेजेन्स, उपस्थितिले मलाई रिस उठ्थ्यो। अरू बच्चाहरू ब्ल्याक बच्चाहरूसँग घुलमिल नहुनुको कारण पनि ब्ल्याक बच्चाहरू नै लाग्थ्यो। म यहाँसम्म सोच्न पुगेको थिएँ कि व्हाइट रेसले गर्ने भेदभाव पनि ब्ल्याक पिपुलहरूले आफूले आफूलाई अलग राखेर हो, सेल्फ सेग्रिगेसन गरेर। अझ दुःखको कुरा त मेरो बेस्ट फ्रेन्ड, व्हाइट रेसको व्हाइट फ्रेन्ड थियो, बेस्ट फ्रेन्ड, उसको फङ्सनमा उसले मलाई नआउन भन्यो, किनभने त्यहाँ ब्ल्याक म मात्र हुनेछु र अरूलाई त्यो डिस्कम्फर्ट हुनेछ। र यसको दोष पनि मैले हाम्रो ब्ल्याक कम्युनिटीलाई दिन्थेँ। एकपटक म 10 वर्षको हुँदा प्राइभेट कन्ट्री क्लबको स्विमिङ पुलमा जाँदा त्यहाँ भएको व्हाइट बच्चालाई प्यारेन्टले स्विमिङ पुलबाट तानिहाले रिसाउँदै, र यसको कारण पनि मैले ब्ल्याक पिपुललाई नै दिन्थेँ। तर अहिले आएर मलाई रियलाइज भयो म कति गलत थिएँ भनेर। त्यति बेला म पढ्दै गर्दा इटालियनहरूको छुट्टै टेबल थियो, यहुदीको छुट्टै टेबल थियो, इरिस बच्चाहरूको पनि टेबल छुट्टै नै थियो। के ती टेबलहरू पनि ब्ल्याक टेबलहरू जस्तै छुट्टै होइनन् र? त्यति बेला यसको बारेमा कसैले सोचेन, मात्र ब्ल्याक टेबललाई नै गलत नजरले देखिन्थ्यो। मेरो त्यो ब्ल्याक टेबलमा नबस्ने निर्णयले क्लासको साथीहरूमा शङ्का, रिस उब्जायो। क्याफेटेरियामा ब्ल्याक टेबलतिरबाट ओए ओरियो, ओए व्हाइट बोय भन्ने रिसका शब्दहरू आउँथे। अनि व्हाइट फ्रेन्डहरूले पनि किन ती सबै ब्ल्याक बच्चाहरू एकै ठाउँ बस्छन्, किन तिमी तिनीहरूसँग बस्दैनौ भन्ने जस्ता अप्ठ्यारा प्रश्नहरू सोध्दथे। त्यो ब्ल्याक लन्च टेबल अझै पनि त्यहीँ हुनुले के देखाउँछ भने इन्टिग्रेसन, एकीकरण सतही रूपमा भए पनि यसको रुट लेभलमा टोटल्ली एकीकरण इन्टिग्रेसन भएको छैन। हुन त जहाँबाट हामीले सुरु गरेका थियौँ यति हुनु पनि ठुलो कुरा हो, तैपनि मेरो माइन्डबाट एउटा कुरा हटाउनै सक्दिनँ। के भन्दा त्यो मेरो जुनियर हाई स्कुलको क्याफेटेरियामा रहेको 27th नम्बरको टेबल अझै पनि ब्ल्याक टेबलको नामले चिनिन्छ। मेरो किशोर अवस्थाको 14 वर्षपछि पनि, मैले त्यहाँबाट पढाइसकेको 14 वर्षपछि पनि। Thank you. आशा छ यो समरीले हजुरलाई एकदमै हेल्प गर्नेछ। यसलाई राम्रोसँग बुझ्नुभयो भने इक्जाममा आउने म्याक्सिमम क्वेसनहरूको एन्सर मजाले दिन सक्नुहुन्छ। तर केही क्वेसनहरू बुझ्न गाह्रो हुन्छ। त्यस्ता क्वेसन र एन्सरहरूको सानो भिडियो छुट्टै बनाएको छु। यो एस्सेलाई टोटल्ली अझ क्लियरली बुझ्नको लागि त्यो भिडियो हेर्न सक्नुहुनेछ। भिडियोको लिङ्क डिस्क्रिप्सन अथवा पिन कमेन्ट स्क्रिनमा कतै हुनेछ र कुनै पनि किसिमको सजेसन अथवा डाउट भएमा अवश्य पनि कमेन्ट गर्नुहोला। Happy learning.